दोस्तों, इज़राइल और फिलिस्तीन में जंग बरसों से चलती आई है, लेकिन कभी आपने क्या गौर किया है कि आखिर ऐसा क्या है फिलिस्तीन में जिसके लिए दुनिया भर के यहूदी इज़राइल बनने के बाद भी अमेरिका, यूरोप से अपने बसे बसाए घरों को छोड़कर इज़राइल आते रहे हैं और ये सिलसिला आज भी जारी है। और दूसरी तरफ दुनिया भر के मुसलमान यहूदियों की इस हरकत पर काफी नाराज नजर आते हैं। दरअसल दोस्तों, इज़राइल और फिलिस्तीन का मसला इन दोनों देशों का मसला नहीं है, बल्कि इसके पीछे दुनिया के सभी मुसलमानों और यहूदियों का हजारों साल पहले का इतिहास है। मजहबी किताबों के हिसाब से यहूदियों और मुसलमानों के बीच एक खतरनाक लड़ाई का होना तय है। पहले ये सब बातें मजहबी किताबों तक ही सीमित लगती थी, लेकिन दोस्तों, इज़राइल जिस तरीके से तैयारी कर रहा है उससे ये डर पैदा हो चुका है कि कहीं इज़राइल और फिलिस्तीन के बीच होने वाली ये लड़ाई विश्व युद्ध में न बदल जाए। क्या है यहूदियों की धार्मिक मान्यता जिसकी बुनियाद पर इज़राइल कई जाहिरी कदम भी उठा चुका है और अपने मसीहा यानी दज्जाल को लाने के लिए वो कौन से काम कर रहा है जिनको अंजाम देने के बाद दज्जाल दुनिया में आएगा। नाजरीन, ये सभी बातें जानने के लिए वीडियो को आखिर तक जरूर देखें, जिससे कि यहूदियों की तमाम साजिशों को आसानी से जाना जा सके। यहूदियों की बात करें तो उनका मानना है कि यरूशलेम में मौजूद मस्जिद अल अक्सा पर जब तक उनका राज नहीं आ जाता तब तक उनका मसीहा दज्जाल इस दुनिया में नहीं आ सकता। हालांकि दूसरी तरफ मुसलमानों का पहला किबला बैतुल मुकद्दस ही था। इससे पहले यहाँ एक किला हुआ करता था जिसको हजरत सुलेमान अलैहिस्सलाम ने जिन्नातों के जरिए तामीर करवाया था, जिसको हम हैकल सुलेमानी के नाम से भी जानते हैं। इस हैकल सुलेमानी में एक ताबूत भी रखा गया था जिसे ताबूत सकीना कहा जाता है। ताबूत यानी कि एक बक्सा जिसमें कि हजरत मूसा अलैहिस्सलाम की वो छड़ी थी जो कि अजदे में तब्दील हो जाया करती थी। और ये वही छड़ी थी कि जब फिरौन हजरत मूसा अलैहिस्सलाम के पीछे अपना लश्कर लेकर पड़ा ہوا تھا تو حضرت موسیٰ علیہ السلام نے سمندر پر مار کر اللہ کے حکم سے اس کے دو ٹکڑے کر دیے تھے اور ایک راستہ ظاہر ہو گیا تھا۔ دوستوں، یہودیوں کا ماننا ہے کہ ہیکل سلیمانی یعنی کہ تھرڈ ٹیمپل کا جب تک دوبارہ نرمان نہیں ہو جاتا تب تک یہودیوں کی حکومت اس دنیا پر آنا ناممکن ہے اور دنیا کو غلام بنائے جانے کے بعد ہی ان کا مسیحا یعنی کہ دجال ظاہر ہوگا، جو کہ یروشلم میں موجود مسجد الاقصیٰ کو گرا کر بنائے جانے والے دوتیہ ہیکل سلیمانی کو اپنا سینٹر یعنی دارالخلافہ بنا کر پوری دنیا پر حکومت کرے گا۔ آپ کو جان کر حیرانی ہوگی کہ اس کے لیے इज़राइल کئی ناممکن کوششیں مسجد الاقصیٰ کو گرانے کی کر چکا ہے۔ دوستوں، الجزیرہ میں چھپی ایک خبر کے حساب سے 2015 میں इज़राइल کی ایک انجینئرز کی ٹیم تھرڈ ٹیمپل کے ارادے سے بیت المقدس کو بھی وزٹ کر چکی ہے اور تھرڈ ٹیمپل کا پورا نقشہ بھی تیار کر چکی ہے۔ یہاں تک کہ इज़राइल کے کچھ ادھیکاریوں نے بھی میڈیا میں یہ بات عام کی تھی کہ تھرڈ ٹیمپل میں انٹری کے لیے سکہ یعنی کہ ایک ٹوکن بھی ایجاد ہو چکا ہے۔ دوستوں، اس کے علاوہ بھی یہودی اور مسلمانوں کی کئی ساری مانیتائیں بیت المقدس یعنی کہ مسجد الاقصیٰ اور اس کے آس پاس کے موجود علاقوں سے جڑی ہوئی ہیں۔ دوستوں، इज़राइल کی ہونے والی ان سب کرتوتوں سے صاف ظاہر ہوتا ہے کہ آنے والے وقت میں ایک بڑا اتھل پتھل ہونا طے ہے۔ دوستوں، آپ کو کیا لگتا ہے کہ इज़राइल کی یہ سب تیاریاں حقیقت میں بدلے گی یا نہیں؟ اپنی رائے کمنٹ باکس میں ہمیں ضرور دیں۔ اس کے علاوہ ہماری دی ہوئی جانکاری اگر آپ کو پسند آئی ہو تو ویڈیو کو لائک کریں اور چینل کو سبسکرائب کر لیں تاکہ آپ کو مزید ویڈیو آسانی سے مل سکے۔